सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा प्रत्यक्ष रूपमा मेरो आधिकारिक पेजबाट लाइभमा जोडिएको छु। म एउटा विषयमा बोल्न आइराखेको छु, जुन विषय आज हरेक नेपालीको चासोको विषय हो। त्यो विषयमा तपाईहरुको माझमा केही आफ्ना धारणा व्यक्त गर्न आएको छु। यो देश, यो प्रतिष्ठा, यो इज्जत, यो स्वाभिमान हामी सबैको एउटा मनको, एउटा विशाल हृदयको सबैभन्दा ठुलो नाम हो नेपाल। नेपाल जो एउटा हाम्रा लागि मन्दिर हो, हाम्रा लागि एक आदर्श हो। यही नेपाल र यही नेपालीको अस्तित्व र भावनालाई खेलवाड गर्ने गरी केही समाजका पिचासहरूले हाम्रो देशको झन्डालाई जलाएका भिडियोहरू, तस्बिरहरू सामाजिक सञ्जालमा देख्दै गर्दा मन रोयो। यस्ता समाजका नरपिचासहरू जो समाजलाई एउटा गलत बाटोमा लैजाने समाजका नरपिचासहरूलाई कारबाहीको दायरामा ल्याउन म तत्काल सरकारसँग, तत्काल यहाँका सम्बन्धित निकायसँग आग्रह गर्दछु। आज हाम्रो प्रतिष्ठालाई खलल पुर्याउने गरी, हाम्रो स्वाभिमानलाई दखल पुर्याउने गरी जुन हाम्रो प्रतिष्ठामाथि खेलिएको छ, यो कतैबाट सञ्चालित गेम हो कि खेल हो? आज देशको झन्डा जलाएर नेपालीको परिचयमाथि धावा बोल्ने समाजका नरपिचासहरूलाई तत्काल राज्यले कारबाही गर्न सकोस्, यो एक युवाको नाताले म आग्रह गर्न चाहन्छु। यो देश, यो माटो हाम्रो लागि प्राणभन्दा प्यारो छ। यो हाम्रो इज्जत हो, हाम्रो धरोहर हो। नेपाल हाम्रा लागि यो दिलको एउटा संसार हो, हरेक नागरिकको पहिचान हो। यही माटोमा जन्मिएर, यही भूमिमा जन्मिएर यही नेपालीको प्रतिष्ठालाई आँच पुर्याउन खोज्ने यस्ता समाजका किराहरू, यस्ता समाजका धमिराहरू कारबाहीको दायरामा आउनुपर्छ र कडा भन्दा कडा कारबाही हुनुपर्छ। हामी देश विकास भएन भन्छौँ, यो भएन भन्छौँ, आफ्नो ठाउँमा छ, तर देशकै झन्डा जलाउने जस्तो, एउटा आफ्नो पहिचान जलाउने जस्तो घृणित कार्य के हुन सक्छ? विभिन्न ठाउँबाट हेर्नु भएको छ। यो सबै मनसम्म पुर्याउनका लागि म आग्रह गर्छु, सबै नेपालीसम्म पुगोस्, सबै सारा नागरिकसम्म पुगोस्। देशको झन्डा जलाउने समाजका यी धमिराहरूलाई तत्काल कानुनी कटघरामा उभ्याउन सरकार, सम्बन्धित निकाय जुटोस्, जुटिराखेकै छ। र धेरै ठाउँमा देखिन्छ, कहिले देशका झन्डा जलाइन्छ, कहिले के के गरिन्छ। यो देशलाई किन अस्थिरताको बाटोमा धकेल्न खोजिँदैछ? किन यो देशको यो वातावरणलाई धमिलाउन खोजिँदैछ? कार्य गर्छौँ, के के गर्छौँ, यही समाजमा कहिले जघन्य अपराधहरू मौलाएका छन्, विभिन्न कार्यहरू, घृणित कार्यहरू मौलाएका छन्। त्यसैमाथि देशका झन्डा जलाउने समेत कार्य हुँदै गर्दा हामी नेपालीले देखेको बाटो के, हामीले खोजेको बाटो के? भावना मिलेन होला, कुरा मिलेन होला, विचार मिलेन भने वार्ताबाट समाधान गर्नुपर्छ। कोसँग पहल गर्ने त्यहाँ गएर पहल गर्नुपर्छ। तर एउटा कुनै आवेगमा आएर हो या केमा हो, आज झन्डा जलाउने जस्तो गलत र घृणित कार्य केही पनि हुन सक्दैन। तपाईहरू सबै एक सचेत नागरिकका हिसाबले अघि बढ्नमा आग्रह गर्छु, यो घृणित कार्यको विरोध गर्न आग्रह गर्छु। यो कसै कोही प्रतिको होइन, जसले गल्ती गरेको छ त्यो नागरिक प्रतिको धारणा हो। त्यसकारण यी धारणा सबैसम्म पुगोस्। आज 77वटो जिल्ला, आज आफ्नो पहिचान बोकेको जिल्ला, यहाँ गुरुङ छौँ, मगर छौँ, नेवार छौँ, विभिन्न राई छौँ, तामाङ छौँ, विभिन्न जात जाति धर्म विशेषताले भरिपूर्ण समाज हो। आज तामाङको त्यही अनुसारको संस्कार छ, बौद्ध धर्मावलम्बीहरूको त्यही संस्कारको छ, आज मुस्लिम समुदायको त्यही संस्कार छ। आज हरेकका विभिन्न संस्कारले भरिपूर्ण देश हो नेपाल। यहाँ एउटा जाति मात्र होइन, विभिन्न जात जाति छौँ, सबै मिलेर बसेका छौँ। म मङ्गोल दाजुभाइप्रति सम्मान व्यक्त गर्छु, तामाङ समुदायप्रति सम्मान व्यक्त गर्न चाहन्छु, बौद्ध धर्मावलम्बीहरूप्रति, गुरुङ समुदायप्रति, ब्राह्मण समुदायप्रति म सबैप्रति रेस्पेक्ट गर्छु, सम्मान गर्छु। हरेक जात जाति, हरेक धर्म संस्कृतिबाट रहेको यो देश हो, यो माटो हो।
यहाँ कसैले खेलवाड गर्न खोज्ने, यो माटोलाई धमिल्याउन खोज्ने, यो भूमिलाई धमिल्याउन खोज्ने प्रयास कहीँ कतैबाट नहोस्। जहाँबाट गरिएको छ यो निन्दनीय छ, यो घोर आपत्तिको विषय हो। तत्काल राज्य सम्बन्धित निकायले यो देशको झन्डा जलाउने, यो हाम्रो पहिचान, यो हाम्रो अस्मितालाई आज जलाउने यस्ता व्यक्तिलाई तत्काल कारबाहीको दायरामा ल्याओस्। यही देख्न पाऊँ। र हामीले धेरैले ती तस्बिरहरू सेयर गरेका छौँ, भिडियोहरू सेयर गरेका छौँ। यति धेरै सेयर पनि नगरौँ ती भिडियोहरू, जसले अझ धेरैका मनोबल गिर्न सक्छ। र तत्काल सम्बन्धित निकायलाई प्रेस दिउँ, अलिकति दबाब दिउँ, प्रहरीलाई दबाब दिउँ, सरकारलाई दबाब दिउँ र तत्काल कानुनी दायरामा ल्याउँ। यो विकृति हो, यो विसङ्गति हो। यस्ता प्रवृत्तिलाई हामीले छोड्छौँ भने भोलिदेखि फेरि अर्का प्रवृत्तिहरू उन्माद भएर मौलाउँछन्। भोलि उनीहरूले पनि अझ प्रोत्साहन पाउँछन्, अझ गर्ने वातावरण अघि बढ्न सक्छ। त्यसैले आम नागरिक सचेत बन्ने, सजग बन्ने र एउटा प्रतिष्ठा इज्जतलाई जोगाउन जुट्ने, यो माटोलाई जोगाउन जुट्ने गरी जुटौँ। आज नेतृत्वले गरेन हो, धेरै असहमति छन्। आज देशमा भ्रष्टाचार मौलाएको छ, आज विभिन्न खालका विकृतिहरू मौलाएका छन्। तर जस्ता विकृतिहरू मौलाएका छन् भन्दै गर्दा हामीले देशका झन्डा जलाउने जस्तो घृणित कार्य गर्ने बाटोमा लाग्ने ती व्यक्तिहरूलाई तत्काल कानुनी दायरामा मैले बारम्बार भनेको सिल्यौँ। र यो मिलेको यो समाज आज हरेक जात जाति, वेशभूषा, संस्कृति अनि रहनसहनले मिलेको यो देशलाई बिगार्न खोज्ने, यो देशलाई खलल पुर्याउन खोज्ने कार्य कहीँ कतैबाट पनि नहोस्। धेरैले हेर्नु भएको छ, कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, तर सबैको सोच राम्रो बनोस्। आज मिलेर बसेको समुदाय हो। यहाँ गुरुङ समुदाय कति मिलेर बसेका छौँ। मैले अघि नै पनि भने, गुरुङ समुदायको कति राम्रो संस्कार छ, तामाङ समुदायको कति राम्रो संस्कार छ, बौद्ध धर्मावलम्बीहरूको कति राम्रो संस्कार छ। गुरुङ मगरदेखि लिएर राई, किराँतदेखि लिएर विभिन्न शेर्पा, लिम्बू, बाहुन, छेत्री, आज हरेक जात जाति मिलेर बसेको यो सुन्दर देश नेपाल हो। सानो छ तर अनुपम सौन्दर्यले भरिपूर्ण यो देशलाई खलल पुर्याउने कार्य कहीँ पनि नहोस्। सबै सचेत बनौँ, सबै सजग बनौँ, यति मात्रै भन्न चाहन्छु। धेरै कमेन्टहरू पनि छन्, यहाँ चाहिँ विभिन्न लाइभहरू पनि भएको छ। पक्कै पनि काशी जेटली प्रिय मित्रले बहुभाषी बहुजाति भनेर गर्व गर्ने हामी नेपाली आज झन्डासम्म जलाउन पुगे, भोलि के होला भन्नुभएको छ। पक्कै पनि आज हामी मैले भनेको हरेक जातिले भरिपूर्ण हौँ। म त हरेक जातप्रति सम्मान, हरेक समुदायप्रति सम्मान, म हरेक समुदायप्रति रेस्पेक्ट गर्छु। यो त भन्ने त मेरो सोच नै छैन। तर गलत गर्नेलाई त गलत भन्न सक्नु पर्यो नि त। गलत त गलत हो नि। देशको झन्डा जलाउने कुनै कार्य राम्रो होला? सोच्नुहोस्, मनन गर्नुहोस्। एकचोटि तपाईँको आमाको अस्मितामाथि कसरी दाग उठाउँछ भने कस्तो हुन्छ? त्यही हो यो देशको अस्मिता हो, यो देशको स्वाभिमान हो झन्डा, यो देशको पहिचान हो झन्डा, हाम्रो चिनारी हो झन्डा। आज विश्वमा खेल खेल्न जाँदा मेरो खेलाडीले, यो देशको खेलाडी, हाम्रा खेलाडीले देशको झन्डा लिएर त्यो ग्राउन्डमा छिर्छन्। त्यतिखेर बस एउटै नारा गुन्जायमान हुन्छ, नेपाल नेपाल, वाह नेपाल, वाह नेपाली, वाह नेपाल, वाह नेपाली। बस त्यो खेलाडीले बोक्ने झन्डा हो। आज इन्टरनेसनल ग्राउन्डहरूमा हाम्रो पहिचान झल्किने झन्डा हो र हाम्रो परिचय हो, हाम्रो शान हो। यो शान, यो मान, यो इज्जतलाई दखल पुर्याउने समाजका धमिराहरू तत्काल कारबाहीको दायरामा आउनुपर्छ। यही भन्दै यो छोटो लाइभ गरेँ, विषयवस्तु बुझ्नुभयो र धेरैले त्यो सेयर गर्ने, भिडियोहरू पनि ऊ गर्ने पनि नगर्नुहोस्। प्रहरीलाई दबाब दिउँ, सरकारलाई दबाब दिउँ, नागरिकका हिसाबले यस्ता समाजका विकृति विसङ्गतिका विरुद्ध सबै एक हौँ र यो देशको स्वाभिमान जोगाउँ। विश्व जगतमा चम्किँदै गरेको यो मेरो देशको स्वाभिमान, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको यो पहिचान मेटाउने समाजका धमिराहरू यो देशका लागि नालायक हुन्। उनीहरू तत्काल कानुनी दायरामा आउनुपर्छ भन्दै यो विशेष छोटो लाइभ गरेँ। धारणा बुझ्नुभयो। यसबाट म बोल्दै गर्दा कसैप्रति असर पुगेको भए क्षमा चाहन्छु। यो चाहिँ जसले गल्ती गरेको छ उसको लागि हो, अरू सबै सम्मानका लागि मेरो सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ। हरेक जात जाति, हरेक धर्म समुदायप्रति मनदेखि सम्मान छ। यो विषयलाई यो जाति, यो धर्म भनेर पनि कसैले नजोड्नु होला। व्यक्ति हो, व्यक्तिले जलाएको हो, त्यो व्यक्ति कारवाहीमा आउनुपर्छ। बस यति भन्दै हरेक समुदाय, हरेक जात जाति, हरेक संस्कारलाई सम्मान छ, हरेकका धर्मप्रति सम्मान छ। म हरेकका धर्मप्रति खुसी हुन्छु। कहिले गुम्बा पुग्छु, कहिले मन्दिर पुग्छु, कहिले विभिन्न धर्मावलम्बीहरूका पर्वहरूमा पुग्छु, सहभागी हुन्छु। उहाँहरूको रीतिरिवाज संस्कृतिसँग आफूलाई पनि भिजाउँछु, सबैसँग मिल्छु। मसँग हरेक जात जातिका साथीहरू हुनुहुन्छ, हरेक धर्म मनाउने प्रिय अग्रज दाजुहरू, अग्रज अभिभावकहरू हुनुहुन्छ, देश विदेशबाट यति धेरै माया गर्ने शुभचिन्तक हुनुहुन्छ। सबैका ती माया, ती साथ हौसलाबाट सामाजिक अभियानमा अघि बढेका हौँ। त्यसकारण यो मेरो धारणालाई गलत तौरबाट नबुझिदिनुहोस्। मैले अघि नै पनि भने, पुनः भन्छु, यो कुनै व्यक्ति विशेष, कुनै जात जाति विशेष भन्दा पनि त्यो गल्ती गर्ने नागरिकलाई कारवाही गर्नुपर्छ भनेर आएको हुँ। जसले त्यो झन्डा जलाउनु भयो, तपाईँको मनले अहिले के सोध्दैछ सम्झिनुहोस्। के जलाए जस्तो, घरको टालो जलाए जस्तो सोच्नुभयो, घरको केही जलाएको सम्झिनुभयो? तपाईँले आफ्नो गन्जी जलाएको हो, घरको कट्टु जलाएको हो? तपाईँले त देशको पहिचान जलाउनु हो, देशको अस्मिता जलाउनु भयो, देशको प्रतिष्ठा जलाउनु भयो। तपाईँको मनले के सोध्दैछ सम्झिनुहोस्। एकचोटि आफ्नो दिमागलाई फिल्टर गर्नुहोस् र मनन गर्नुहोस् कि मैले के गरेँ। तपाईँले समाजमा ठुलो अपराध गर्नुभयो। यो अपराध क्षमा दिन लायकको अपराध छैन। त्यसकारण सम्बन्धित निकायको तत्काल धारणा सार्वजनिक भइसकेको छ, देखेको छु। कतिलाई पक्राउ गरिएका कुराहरू पनि सुन्दैछु। सबैलाई पक्राउ गरियोस्। त्यहाँ खिच्ने होलान्, खिचाउन प्रेरित गर्ने होलान्, त्यो कुरामा प्रक्रियामा जोड्न प्रेरित गर्ने होलान्। सबै कार्यमा जुट्ने सबैलाई चाहिँ त्यो गरिदिन म आग्रह गर्छु। सबै कारबाहीको दायरामा आउनुपर्छ। त्यो उकास्ने होलान्, उस्काउने होलान्, पछाडिबाट क्यामेरा तेर्साउने होलान्, त्यस्ता यी समाजका सबै धमिराहरू हुन्। यी धमिरा तत्काल कारबाहीको दायरामा आउन्। यही भन्दै म छुट्छु र अन्तिममा पुनः भन्छु, कोरोनाको महामारी बढ्दो छ, सबै सचेत बन्नुहोस्, सजग बन्नुहोस्। 600 जनाले हेर्दै हुनुहुन्छ, 600 नेपालीले प्रत्यक्ष रूपमा हेर्नु भएको छ। आज बिहानदेखि सनसनी रूपमा फैलिएको छ देशको झन्डा जलाएको विषय। सोच्नुहोस्, तपाईँको पहिचान, तपाईँको प्रतिष्ठा जलाउँदै गर्दा तपाईँको मनले मान्छ? के कारणले झन्डा जलाउनु पर्ने? झन्डासँगको दोष के? झन्डासँगको रिस के? रिस त बरु काम गर्ने प्रवृत्ति भएन, नेतृत्वले राम्रोसँग काम गरेन भन्ने विषय भयो भने छुट्टै कुरा, त्यसरी बहस वार्ताबाट जाउँ। तर यसरी प्रतिष्ठा, इज्जत, पहिचानलाई जलाउने काम कहीँ पनि नहोस्। हाम्रो अस्तिसम्म लिपुलेख कालापानीको विषयमा जो सरकारले निर्णय गरेर सीमा हाम्रो नक्सा सार्वजनिक गरेको छ, अब पनि तत्काल त्यो नक्सा, त्यो भूमि चाँडै फिर्ता गरेको देख्न पाइयोस्। राज्यले पनि नक्सा सार्वजनिक गरेर मात्र होइन, वार्ता गरेर तत्काल त्यो सिमाना, त्यो हाम्रो भूमि, त्यो हाम्रो माटो तत्काल लिएर आउन सकोस् र अर्को उत्सव मनाउन पाइयोस्। कोरोनाको महामारी बढ्दो छ, सबै सचेत रहौँ, सजग रहौँ, भिडभाडमा नजाउँ, घरै बसौँ, सुरक्षित रहौँ। त्यही भन्दै तपाईँहरू सबैलाई यही भन्न चाहन्छु, सही कुरा गर्नुभयो भन्नुभएको छ श्रेष्ठ सुदन सरले। मबाट केही गल्ती भए क्षमा चाहन्छु है, म बोल्दै गर्दा केही मिस्टेक भए क्षमा चाहन्छु, तर मेरो धारणा कुनै सङ्घ संस्था, कुनै जाति, कुनै धर्म विशेषलाई छैन, गल्ती गर्ने ती व्यक्तिहरूका लागि हो, ती गल्ती गरेका व्यक्तिहरूलाई कारबाहीमा ल्याउनका लागि हो। म त बारम्बार भन्ने गर्छु, हरेक धर्म संस्कृतिप्रति सम्मान छ, सलाम छ। म हरेक धर्म संस्कृति मान्छु, म हरेक साथीहरूसँग मिल्छु। मैले अघि नै पनि भने, म गुरुङ समुदायका पुग्छु, म मुस्लिम समुदायका पुग्छु, म हिन्दू समुदायका पुग्छु, म राई समुदायका पुग्छु, हरेक समुदायका पुग्छु। उहाँहरूसँग जोडिन्छु, उहाँहरूका विचार भावना सुन्छु, उहाँहरूको त्यो पर्वमा म आफूलाई त्यही समाहित गराउँछु, रमाइलो गर्छु, खुसी हुन्छु। उहाँहरूका धर्म संस्कृतिका बेलामा मैले पनि उहाँहरूलाई सम्मानका शब्दहरूले समर्पण गर्ने गर्छु, आफ्ना कुराहरू राख्ने गर्छु। यसरी सबै जुटौँ। त्यही भन्दै तपाईँहरू सबै आफ्नो ख्याल गर्नुहोस्। यस्ता समाजका धमिराहरू कानुनी कारबाहीमा आउन्। यो भिडियो प्रत्येकले शेयर गर्नुहोला, प्रत्येकले आफ्नो वालमा पेजमा शेयर गर्न आग्रह गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते, सबैको जय होस्। नमस्ते, जय मातृभूमि, जय नेपाल, जय नेपाली। नमस्ते, नमस्ते, जय चन्द्र सूर्य, नमस्ते।